नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज साप्कोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
राजावादीबाटै राजा ल्याउने सम्भावना देखिँदैन। राजा आयो भने गरी खाने भाँडो सिद्धिन्छ भनेर लिङदेन, कमल थापा, केशरबहादुर विष्टप्रति राजावादीहरूको आक्रोश छ, विचलित छन्। पछिल्लो समय बरु एउटा आशा राखिरहेका छन् दुर्गा प्रसाईलाई, कसरी लिनुहुन्छ?
होइन, एकदम दुर्गाजी त फ्रेस मान्छे हो नि, हिजोको माओवादी हुन्, हिजोको एमाले हुन्, केन्द्रीय नेता हुन् उनी, होइन? उनी अब यो देशमा राज संस्था नआइकन चाहिँ राजा नआइकन यो देश बाँच्ने रहेनछ भन्ने कुरो अन्तिम निष्कर्ष निकालेर विगत 2 वर्षदेखि आन्दोलित छन्। बल्खु आन्दोलनमा लाखौँ जनता उतारेको हामीले, नागरिक आन्दोलनमा उतारेका हौँ राज्य, देशवासी नेपाली जनताको नाममा उतारेको हामीले, वीर गोर्खाली अभियानको तर्फबाट हामीले जनता उतारेको, त्यसलाई व्यवस्थित गर्न सकिएन, बुझ्नुभयो नि? त्यसलाई थायी रूपले तपाईँको स्थायी आन्दोलन गराउन सकिएन, र्यालीमा सीमित भयो। सुन्नुहोस् है, अरू कुरो पोहोर साल बल्खु आन्दोलनमा त हामी अलिकति चुक्यौँ, नभए त्यही आन्दोलनमा त्यही दिन हामी गणतन्त्र फालिदिन्थ्यौँ राज्य।
भनेपछि अब आन्दोलनबाटै थुत्ने हो, सिंहदरबार बालुवाटार कब्जा गर्ने हो।
तयारी त्यही भइरहेछ। त झापामा त्यो विद्रोह किन गरे त अहिले दुर्गा प्रसाईले? त्यहाँ स्वागत नेपालजीहरूको किन उपस्थित भयो त? अब देशव्यापी रूपमा आन्दोलन किन घोषणा भइरहेको छ? राप्रपा आन्दोलनलाई महत्त्व किन दिइरहेछ? स्वयं राजा किन मैदानमा छन् अहिले?
चुनावी एजेन्डा लिएर लडे भइहाल्यो नि, बहुमत ल्याएर संविधान संशोधन गरे हुन्न, जनताले पत्याउँदैनन् होइन त्यसो गर्न।
नेपालमा नेपालको निर्वाचन प्रणाली देशभक्तहरूलाई जिताउने खालको छँदै छैन राज्य। जितेकोलाई पनि जिना हराम गरिरहेछन् यिनीहरूले। यिनीहरूले बालेनलाई के अभिगत गराएछन् अहिले?
जित्न त जितेका हुने, बालेनले जिते, हर्कले जिते, रविले जिते,
के त्यो के अनि के गरेछन् त? गाग्री थोतो गाग्री लिएर सिंहदरबार छिर्नु परिरहेको छ। प्रधानमन्त्रीले भेट दिँदैन। ल भन्नु त किन भेट नदिएको होला प्रधानमन्त्रीले हर्क सामाङ राईलाई? अनि बौलाउँदैन एउटा देशभक्त इमान्दार पात्रहरू? अनि तथा नाम स्ट्याटस निस्क्यो, तथा नाम इन्टरभ्यू दिन्छ, हो कि होइन? अब अख्तियारले के हर्क सामाङ राईमाथि अख्तियारले के निगरानी गरे होला त? अनि भड्किँदैन मान्छेहरू। त्यो अख्तियारले केपी ओलीमाथि लागेको यो दर्जनौँ आरोपको छानबिन चाहिँ किन गरिरहेको छैन त? किन गरिरहेको छैन? गिरिबन्धुमा केपी ओलीको संलग्नता छ भनेर छानबिन गर्नुपर्छ पर्दैन? अख्तियारले कम्बोडिया काण्डको छानबिन गर्नुपर्छ पर्दैन राज्य?
हर्कको गरिदियो, श्रमदान गर्दाखेरि खाजा खर्च लगेर आरोप आयो 2-3 करोडको।
अनि यिनीहरूले नियुक्ति गरेको प्रेम राई अख्तियार प्रमुख अनि दुःख दिने काम त गरिहाल्छ नि। अदालत त्यही हो, पुलिस प्रशासन त्यही हो, अहिले त सेना पनि त्यही हो राज्य, बुझ्नुभयो नि? अनि आन्दोलनको विकल्प छ यो देशमा?
साइलेन्ट बसेको सेनालाई किन चलाउनुहुन्छ तपाईँ?
अनि सेनाको काम त देश बचाउने पनि त हो नि राज्य। यो त यिनीहरूले देश बेच्न थालिसक्यो, तैचुप मैचुप भएर सेना कतिन्जेल बसिराख्ने हो भनेर। सेनाले पनि आफ्नो गार्जेनलाई अब राजगद्दीमा नबसाइ हुँदैन राज्य। यो देशको सेनाको असली गार्जेन भनेको राजा हो, यो देशद्रोही नेताहरू होइन नि।
देशका
शाही नेपाली सेना राजाहरूले गठन गरेको, यी चोरहरूले गरे हुन् र? अनि उसले आफ्नो अभिभावक खोज्नु परेन, अब बचाउनु परेन, उसलाई राजगद्दीमा राख्नु परेन। सेनाले विद्रोहमा पनि जान सक्नुपर्ने हुनसक्छ। सेनाले देशद्रोही नेताहरूलाई नजरबन्द राख्न सक्नुपर्छ। जब जब देश जर्जर अवस्थामा पुग्छ नि, विश्वको अधिकांश मुलुकमा सेनाले कदम चालेको इतिहास छ राज्य, बुझ्नुभयो नि? अप्ठ्याराहरू आउँछन्, जनताले साथ दिन्छन्। म सेनालाई आग्रह गर्छु, सीमा त रक्षा गर्न सक्नु भएको छैन, देश रक्षा गर्नुहोस्। र तपाईँको अभिभावक भनेको राजा हो, शिरपेच हो। शिरपेच ल्याउनलाई अब सेना प्रहरीहरू पनि एक हुनुपर्छ राज्य।
होइन, अब राजाले पनि खुलेर है अब चाहिँ देश डामाडोल भइसक्यो, सत्यनाश भइसक्यो, अब म फिर्किन्छु है भनेर बोलिदिए त जनतामा आशा छाउँथ्यो नि त। माइम क्यारेक्टर जस्तो कसले बुझ्दिने, यो त नाटक जस्तो भइरहेछ।
होइन, जनताले चाहे जिम्मेवारी लिन र दिन तयार छु भन्नुभएको छ, सुन्नुहोस् है। अब केपी ओली जस्तो तुच्छ रूपले तल्लो स्तरमा गएर नेतालाई गाली गरेर आउँछु भन्ने त भएन नि त। राज संस्थाको आफ्नै लिगेसी हुन्छ, त्यो प्रोटोकल हुन्छ, के बोल्ने के नबोल्ने त्यो राजालाई थाहा हुन्छ, यी नेताहरूलाई त्यो कुरो थाहा हुन्छ र? उनले स्पष्ट सङ्गत गरेछन्। अब भैरवा किन गएको हुन्छ, जनतासँग किन फुलमाला गरेर यो देश एकदमै सङ्कटमा छ भनेर किन भने त राजा?
सामान्य नागरिक हुन अहिले सामान्य नागरिकको दर्जा दिइएको छ राजालाई, घुमफिर गऱ्यो होला, रमाइलो गर्न गयो होला, मन्दिर घुम्न गयो होला।
त्यसो भए केपी ओली किन बौलाएका त, किन डराएका, किन राजा विरुद्ध तथाना भनेका? प्रचण्डलाई राजावादी भयो भन्ने किन आरोप लगाए त त्यसो भए? भन्नुहोस् न एउटा कुरा। राज संस्थामा शक्ति छैन, तागत छैन, जनता उनको पक्षमा छैन भने किन बौलाएका यिनीहरू? किन थाहा छ तपाईँलाई? वामदेव गौतमले पनि भनेको छैन, अहिले त एमालेमा जाने तर्खर छ। राजा आयो भने हाम्रो ठाउँ जेल हो, हामी जेल जानुपर्छ भनेछ। कति ठुलो बदमासी गरे होला नेपालका नेताहरूले देश विरुद्ध। अनि राजा भनेको देशभक्त हुन्छ, उसको कोही नजिक र टाढा हुँदैनन्, बदमासले सजाय पाउँछ, राम्रा मान्छेले उपहार पाउँछ राज संस्थाको पालामा भनेरै उसले भनेको नि त, म राज संस्था फर्क्यो भने हामीले जेल जानुपर्छ भनेर। जेल जाने डरले राज संस्था विरुद्ध आज पनि भ्रामक वक्तव्यबाजी गरिरहेछन् केपी ओलीहरू।
त्यसो भने त राजासँग केपी ओली, देउबा, प्रचण्ड भन्दा सिङ्गो गणतन्त्रवादी डराएका होलान् नि।
होइन, राजा आउँदाखेरि त गणतन्त्रवादी डराइहाल्छ। जसले यो व्यवस्थामा जो मलजलमा परेका छन् नि, ऊ त यो व्यवस्था जाने बित्तिकै खोरमा हो नि त जाने राज्य, खोरमा जानेहरू त डराइहाल्छन् नि। त्यसकारण यिनीहरूको अन्तिम सास धिपधिप बल्दैछ र यो आन्दोलन अब नसोचेको आन्दोलन हुँदैछ। म हजार त भन्दिनँ, लाखौँ जनता काठमाडौँको सडकमा आउँदैछन्, त्यसको तयारीमा हामी पनि लागेका छौँ। पक्कै पनि दुर्गाजी पनि लागेको होलान्, अन्य अभियानहरू पनि लागेको होलान्। र राजाको यो दौडधुप भनेको अब राष्ट्रिय एकीकरण गराएर नेपाली जनताको आन्दोलन मार्फत राजगद्दीमा बस्नु हो।
होइन, तपाईँलाई राष्ट्र प्रमुख बन्न मन छैन? जनताको छोरो राष्ट्रपति हुन पाउँछ यो व्यवस्थामा भन्छन्, फेरि यता राजा ल्याइसकेपछि त राजाको छोरै राजा हुनुपर्ने भन्ने कुरा छ।
किन राजा चाहिँ जनताको छोरो होइन? अब तपाईँ फेरि एउटै कुरो दोहोऱ्याउनु, यो कुरोमा अस्ति नै तपाईँसँग डिस्कसै परेछ।
यो पूर्वको लिम्बू पनि राष्ट्रपति हुन पाउँछ, तराईको चमार पनि हुन पाउँछ, उता जुम्लाको एउटा शाही पनि हुन पाउँछ,
सुन्नुहोस् न, किन नबनाएको त?
भइरहेछन् भन्ने कुरा आउला।
होइन, किन?
तपाईँलाई राष्ट्र प्रमुख हुन मन छैन त्यसो भए?
मलाई देशभक्त हुन मन छ, यो देशलाई माया गर्न मन छ। तपाईँले राष्ट्र प्रमुख भएर पनि नागरिकता विधेयक पास गर्नुहुन्छ भने तपाईँ कसरी राष्ट्र प्रमुख हुनुभयो राज्य? तपाईँ त राष्ट्रद्रोही हुनुभयो नि त। राष्ट्रद्रोहीको ठाउँ जेल हो, याद छ कि छैन तपाईँलाई? राष्ट्र प्रमुखले, कार्यकारी प्रमुखले एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्टमा हस्ताक्षर गर्छ, हुइप जारी लगाउँछ,
भूमि अध्यादेशै पास भइसक्यो नि रिसेन्टली।
त्यो त भूमि अध्यादेश पास गराउँछ। अनि त्यो जनताको छोरो भएको हो, त्यो जनताको छोरो भएको भए देशको माया गर्दैन, जनताको माया गर्दैन। यिनीहरू तस्कर, माफिया, व्यापारीहरूको छोरा हो। सुन्नुहोस् है, यो देशलाई विखण्डन गराउने अन्तर्राष्ट्रिय कुख्यात माफियाहरूको यिनीहरू कारिन्दा हुन्। उनीहरूकै इसारामा यो देश ध्वस्त बनाउन अगाडि बढेका छन्। सबैभन्दा ठुलो कुरो के हो भने आज हेर्नुहोस् त, भूमि अध्यादेश लिएर आएर गिरिबन्धु खान खोज्दैछन्। खाली जब टुडी खेल पनि बेच्छन् यिनीहरूले। अब भनिसक्यो त, बालेले स्ट्याटस लेखिसक्यो यो बारेमा। प्रत्यक्ष फाइदा कसलाई छ भन्दाखेरि पुँजीपतिलाई। पुँजीपति कसको हातमा छ? केपी ओलीको हातमा छ सबै। दीपक मल्होत्रा, त्यो अर्को बालोटा जग्गा खाने के रे के गुरुङ,
मिनबहादुर गुरुङ मिन
भाटभटेनी साई मिनबहादुर गुरुङ, होइन? यो तपाईँको विनोद चौधरी त उनकै घरमा गीतै गानै बजार भएछ, होइन? तपाईँको पवन गोल्यानहरू अनि दीपक मल्होत्रा मैले तपाईँलाई भनि नै सकेँ। यति ओम्नी तपाईँ हेर्नुहोस् न एकचोटि, गोकर्ण रिसोर्ट हेर्नुहोस्, सबै खाएको होइन त यिनीहरूले। हो, यसैलाई पूर्ण रूपले पचाउनलाई र त्यसबाट आएको ठुलो धनराशि मार्फत जुन तपाईँको युवाहरू, जुन तपाईँको जनतामा विचार पलाएको छ नि, यी देशद्रोहीहरूलाई ठोक्ने विचार, रङ्गशाला गएपछि ठोक्न खोजिरहेछन्, अमेरिकामा ठोक्न खोजिरहेछन्, होइन, टुडी खेलमा ठोक्न खोजेछन्, दरबारमा आफ्नै कार्यक्रममा ठोकाइ खान लागेका छन्। हो, यी सबैलाई किन्नको लागि यो भूमि आयोग ल्याएको र यो यसबाट एउटा खरबौँका राज्य, खरबौँको बचत फेरि दुरुपयोग गर्छन्, गुन्डा पाल्छन् र त्यसमार्फत राज गर्नलाई यिनीहरूले ल्याएको हुन्। अरू कुनै
होइन, अब नेपाली जनताहरूले जस्तो राणा शासनमा, राजा शासनमा, यो गणतन्त्रको शासनमा केही हुक्के चिलिमे झोले बाहेक अन्य नेपालीले सुखको सास फेर्न पाएनन् होइन? अब कहिले नपाउने रहेछ, सधैँ दुखित।
तपाईँले पाउनुभयो होइन, तपाईँले पाउनु, तपाईँ आफै पनि ओभरसियर इन्जिनियर हो, जागिर पाउनु भएको छ।
म त पत्रकार हो, कहाँ म इन्जिनियर हो।
सुन्नुहोस् न, तपाईँ पत्रकार पनि हो, तपाईँको पढाइ त कहाँ छ मलाई त्यो त थाहा होला नि त। यो देशमा डक्टरले जागिर पाउँदैन, यो देशमा तपाईँको किसानले खेती गर्न पाउँदैन, पर्यटन धराशायी छ, उद्योग कल कारखाना सबै ध्वस्त बनाएको छ, चन्दा मागेर सानसाना पसलहरू पनि सटर लगाउन बाध्य छ। बैंक तस्करहरूसँग मिलेर व्यापारीहरू लुटिरहेछ, नेपाली व्यापारीहरू। यिनीहरूले एनसेल प्रयोग गरेर नेपाली जनताको घर घरबाट घर खाली गराउँदैछ जनता लुटेर यिनीहरूले। अनि पालेको को छ भन्दा आफ्नो तस्कर, माफिया, अनि तपाईँका हुक्के, चुलुङ्गे, चप्पले, दलाल, अघि पछि हिँड्ने सबै चाप्लुसी बाजहरूलाई पालेर भएछ र उनीहरू मार्फत फेरि राज गर्न खोजेको छन्।
सधैँ पीडित नेपाली जनताहरू जुन व्यवस्थामा पनि अब
दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र यो आतङ्ककारी गणतन्त्रमा नेपाली जनता सधैँ पीडित छन्। यो रहुन्जेल, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहुन्जेल सधैँ नेपाली जनता पीडित हुन्छन्, नेपाल आमा रोइरहन्छ।
होइन, जस्तो अब देशै तहस नहस स्वाभाविकै एक हिसाबले भइसकेको छ होइन। पुराना दलहरूसँग काङ्ग्रेस, एमाले, माओवादीसँग जनताहरूको एउटा आक्रोश पनि छ होइन। अब विकासका केही कामहरू भएको छैन, शिक्षा, स्वास्थ्य, रोजगार केही छँदै छैन। अब यो अवस्थामा राज संस्था फिर्केर त्यो देश बन्ने आधार, त्यो जादुको छडी चाहिँ के छ त फेरि?
होइन, यहाँ बैमानहरू आफसे आफ तपाईँको परास्त हुँदै जान्छन्। जब बैमान परास्त हुन्छन् वा भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न छोड्छन् राज्य, किनभने शासकै तपाईँको इमान्दार हुन्छ नि त। यी नेताहरू त तपाईँको जन्मिँदै हत्या गरेर आएका हत्याराहरू हुन् यिनीहरू। प्रचण्डलाई हत्याको आरोप छ, तपाईँको केपी ओलीलाई हत्याको आरोप छ, काङ्ग्रेसले तपाईँको आर्मी ब्यारेक हानेर आएका भन्ने कुराहरू छन् होइन। अनि यिनीहरूले शासन गर्दाखेरि त यिनीहरूबाट शासितहरू पनि त तपाईँको त्यसै दलाल बने नि त। जब राजा राष्ट्र गद्दीमा बस्ने बित्तिकै राष्ट्र प्रमुख नै सबैभन्दा इमान्दार हुन्छन्। त्यसपछि अब हामीले इमान्दारिता गरेनौँ भने त्यहाँ अदालत चुस्त दुरुस्त हुन्छ राज्य, त्यहाँ पुलिस प्रशासन चुस्त दुरुस्त अघि बढ्छ, त्यहाँ सेना तपाईँको देशको पक्षमा काम गर्न थाल्दछ, किसानले सहुलियत पाउँदछ, राष्ट्रघाती सन्धि सम्झौता हुँदैन, त्यो सिधै त्यसलाई खारेज गरिदिनुहुन्छ राजा आउने बित्तिकै। यो हुने बित्तिकै देशमा निकास पलाउन थाल्दैन त राज्य। यिनीहरूले यसरी ब्रह्मलुट गरिराख्दाखेरि तपाईँलाई एउटा नेताले खरबौँ भ्रष्टाचार गरेर खाएको छ, त्यस्तो नेता नेपालमा दर्जनौँ छन्, बुझ्नु न। प्रचण्डलाई जनार्दन शर्माले चुनौती दिएछ, त्यसै चुनौती दिएको होइन नि, यो मन्त्रीहरू हुँदाखेरि यो पैसा खाएर लुटेर चुनौती दिए हो होइन। अब केपी ओलीलाई माधव नेपालदेखि लिएर भीमरावलदेखि लिएर वा एमाले भित्रैबाट अरू अरू अर्का चुनौती दिनेहरू थपिरहेछन्, विद्या भण्डारी थपिरहेछन्। सुन्नुहोस्, शेरबहादुर देउवालाई, शेखर कोइराला, गगन थापा लगायत धेरै यस्ता नेताहरू चुनौती दिइरहेछन्। यी सबै भ्रष्टाचार गरेर खरबौँ पैसा जम्मा गरेर यसको तागतमा बोलेको हो नि त अन्तर्राष्ट्रिय समर्थनमा। नेपाली काङ्ग्रेसले के दियो भन्दाखेरि त जेल हाल्यो नि त। भनेपछि एउटा राम्रो मान्छेलाई बालेलाई कसले आक्रमण गरिरहेछ? हर्क साम्बाङ राईलाई रित्तो गाग्रीसम्म छिन्यो यिनीहरूले। सुन्नुहोस्, डर, एउटा रित्तो गाग्रीसँग डराउने केपी ओली सरकारको हविगत के होला ल भन्नुहोस् न, कल्पना गर्नु। यो कुरो कहिले बुझ्ने रवि लामिछानेजी, तपाईँ र तपाईँका समर्थकले? खुरुक्क राजावादी मुभमेन्टमा, राजावादी आन्दोलनमा मिसिनुहोस्, भिडको नेतृत्व गर्नुहोस् न रविजी, भिडको नेतृत्व गर्नुहोस्, सडकबाट स्थापित हुनुहोस्, अनि नेता हुनुहोस्, अनि प्रधानमन्त्री बन्नुहोस्।
होइन, 81 सालबाट 82 साल आउने हो, 79 सालतिर कहाँ जाने? अब राजतन्त्र सिद्धिसक्यो, गणतन्त्र आइसक्यो, यसलाई मलजल गरौँ, यसलाई विकास गरौँ, समृद्धिको पाटोमा लगाउँ देश भन्छन् जनताहरू पछिल्लो समय।
होइन, तपाईँ गलत फेमी हुनुहुन्छ। जनताले भनेका छैनन् राज्य, यो नेताले भनेका छन्, जसले चाहिँ यही दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्ककारी गणतन्त्रलाई सदुपयोग गरेर जसले देशमा ब्रह्मलुट मचाएका छन् उसले मात्रै भनेको छन् र उसका केही भिजिलान्ते कार्यकर्ता नेताहरूले यो कुरा बोलेका होलान्। एकजना जनताले 46 सालदेखि अहिलेसम्म भएका जुनसुकै व्यवस्था होस् 1% पनि खुसी छैन राज्य, कोही पनि जनता। किनकि हामी त गाउँ टोल घर घर सर्वे गरेर हिँडेको मान्छे हो नि त। हामी हौसेको छौँ। अहिले महाराज स्वयं मैदानमा निक्लिनु भएको छ, युद्धभूमिमा निक्लेका छन् अहिले राजा ज्ञानेन्द्र युद्धभूमिमा। अन्तर्राष्ट्रिय माहौलमा पनि तपाईँको अस्ति भारत उहाँको त्यो लामो बसाइ त्यो पनि एक प्रकारको युद्ध नै थियो, कुटनैतिक युद्ध, बुझ्नुभयो नि होइन। मेरो पुर्खाले बनाएको देश तिमीहरूले भन्दाखेरि मैले यति वर्ष म आम नेपाली जनता भएर बसेँ, अब समर्थन गर, न यो तिमीहरूको भयो न यिनीहरू आफ्नो देशको भयो यो नेताहरू। अब यो देशका असली हकदार राष्ट्र र म यसको प्रतिनिधि, मलाई सघाउ भनेर राजा गयो नि त हिजो प्रष्टै सबैलाई।
किनकि अन्तर्राष्ट्रिय माहौल चाहिन्छ राज्य सबैलाई। यिनीहरू प्रधानमन्त्री खाना बनाइदिनु भनेर भारत चाइना धाउँछन् भने अनि आफ्नो गुमेको स्वामित्व पाउनलाई महाराजले त्यो अन्तर्राष्ट्रिय माहौल बनाउन खोज्नु त्यो नराम्रो कुरो होइन। र जनताले यो कुरो बुझ्नु पर्यो, विशेष गरी राजावादी योद्धाहरू, युवा आन्दोलनकारीहरूलाई मेरो आग्रह छ, सबै एक ठाउँ आउनुहोस् चाँडै, फागुनभित्रै फालौँ यो व्यवस्था।
होइन, राजावादी
महाराजले साङ्केतिक रूपले दिएको आदेशलाई पालना गरौँ, ठोकौँ। अब साँच्चै नै खुकुरीले बनाएको देश, खुकुरी नचारो बनाएको देश हो नि राज्य हो। अब फेरि खुकुरी झिक्ने बेला भयो, त्यो खुकुरीलाई ताउ लगाउने बेला भयो। देशद्रोही राष्ट्रघाती नेताहरू यदि यसको बाधा बने भने खुकुरीले पनि आफ्नो बाटो खोज्ने बेला भयो। यो भनेर देश बचाउने अभियानमा लागौँ।
तर राजावादीहरूको जुन ठेक्का लिएर हिँडेका कोही एक ठाउँमा नउभिएपछि जनताहरूले कसरी विश्वास गर्ने?
अबको आन्दोलन होम्यौँ नै कसैले लिड गर्यो भने जनता हो।
एकता नै बल हो भन्छन् होइन?
तपाईँको प्रश्नमा
खोइ त अब तपाईँको लिङ्गदेन र कमल थापा पनि पार्टी एकीकरण गर्न नमान्ने नगर्ने अरे, केशरबहादुर विष्टहरू कता हुन्, अन्य राजावादी सङ्गठनहरू कता हुन् कता हुन्, कसैको अस्तित्व एकले अर्कालाई नस्वीकार्ने भनिसकेपछि जनताले कसरी विश्वास गर्ने?
होइन, लिङ्गदेनले कमल थापा स्वीकारेनन् होला, वा धवल शमशेर नस्वीकारेको होलान् होइन, वा मनोज नस्वीकारेको होलान्, वा मनोजले उनीहरूलाई नस्वीकारेको होला। जनता त्यो छैनन्, जनता एक छन् र राज संस्था ल्याउन, हिन्दू अधिराज्य बनाउन जनता तयार छन् राज्य। यो ज्वलन्त उदाहरण गत साल अघिल्लो वर्षको मङ्सिर 7 गते जुन बल्खुमा हामीले आन्दोलन गर्यो, त्यो आन्दोलनले पुष्टि गरेको छ। त्यतिखेर लिङ्गदेनहरूले त गोप्य रूपले एउटा व्हिप जारी गराएका थिए, त्यो आन्दोलन नजानु भनेर, सुन्नुहोस् है। तर राप्रपाका नेता कार्यकर्ता त गए नि त, स्वयं ज्ञानेन्द्र शाही त गए त, किनकि यो देश परिवर्तनको सङ्घारमा छ राज्य, यो व्यवस्था फाल्नुपर्छ। र हरेक 10 वर्षमा एउटा जुन विद्रोह हुन्छ नेपालमा, जुन आन्दोलन हुन्छ, जस मार्फत एउटा नयाँ सम्भावना पलाएर आउँछ, त्यो सम्भावना भनेको अब शिरपेच हो, राजाले लगाएको शिरपेच र राजदण्ड हो, बुझ्नुभयो नि। र मलाई जहाँसम्म लाग्छ 2081 साल राजा राजगद्दीमा बस्ने यो अन्तिम साल हो र गणतान्त्रिक प्रधानमन्त्रीको रूपमा अब ओली वा ओलीपछि फेरि अहिले देउबा बन्लान् के छ, वैशाखसम्म आफ्नो ठाउँको कुरा छ।
अन्तिममा के मेसेज छ आम जनताहरूलाई?
मेसेज त्यही हो, हामी भीषण आन्दोलनको तयारीमा छौँ। काठमाडौँ ठप्प पार्ने गरी लाखौँ जनता काठमाडौँ ल्याइन्छ, छिट्टै नै हामी मिति घोषणा गर्छौँ। राजा स्वयं मैदानमा आइसकेका छन्। सम्पूर्ण देशभक्त राष्ट्रवादी राजावादी शक्तिहरूलाई यो आन्दोलनको लागि र 81 सालभित्रै आन्दोलन गरेरै यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई लखेट्न, यो व्यवस्था फाल्नलाई आफ्नो ठाउँबाट जुटौँ। हामी यो व्यवस्था फालेर छोड्छौँ भन्ने उद्देश्य गर्न चाहन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।